के तपाईको युट्युब च्यानल चाहिँ अहिलेसम्म पनि ग्रो भएको छैन र मोनिटाइज भएको छैन? हामीले चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ, हाम्रो युट्युब च्यानलमा सब्स्क्राइबर र भ्युज कसरी बढाउन सकिन्छ त? Hello everyone, welcome back to my Samil tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामिल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा यदि तपाईसँग एउटा युट्युब च्यानल छ भने, एउटा युट्युब च्यानल खोल्नु भएको छ, तपाई एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, राम्रो भिडियो बनाउनुहुन्छ, जानकारीमूलक भिडियोहरू बनाउनुहुन्छ भने, तर तपाईको च्यानलमा अहिलेसम्म पनि भ्युज आउँदैन, 100-200 भ्युज आएर रोकिन्छ भने, तपाईको च्यानलमा 200-300 तपाईको सब्सक्राइबर छ, 1000 सब्सक्राइबर पुर्याउन सक्नुभएको छ भने छैन भने, अथवा तपाईले 4000 घन्टाको वाच टाइम 4K our तपाईले वाच टाइम तपाईले कम्प्लिट गरेर आफ्नो च्यानललाई चाहिँ तपाईले मोनिटाइज गरेर पैसा कमाउन तपाईले चाहिँ सक्नुभएको छैन भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अर्ग्यानिक तरिकाले हाम्रो युट्युब भिडियोहरूमा कसरी भ्युज ल्याउन सकिन्छ अथवा हाम्रो युट्युब च्यानललाई कसरी ग्रो गर्न सकिन्छ, म तपाईँलाई चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ एउटा टिप्स दिन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने राम्रोसँग तपाईँले चाहिँ एउटा युट्युब च्यानल, हामी युट्युबर भइसकेपछि हाम्रो युट्युब च्यानललाई हामीले चाहिँ कसरी ग्रो गर्न सकिन्छ भनेर तपाईँले चाहिँ म तपाईँलाई प्रुफ सहित देखाउन गइरहेको छु। तपाईँले चाहिँ बुझ्नुहुनेछ र तपाईँले आफ्नो युट्युब च्यानललाई तपाईँले 100% ग्रो गर्न सक्नुहुन्छ। तर तपाईँले भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी म जस्तै Facebook, YouTube, TikTok website create गरेर अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने घरैमा बसेर तपाईँले हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म स्क्रिन रेकर्डलाई मैले यहाँनिर अन गरिसकेको छु। अब जस्तै यहाँनिर म युट्युबमा जान्छु, हेर्नुहोस् है, म तपाईँलाई एकदमै जेन्युन तरिका बताउन गइरहेको छु। यो तरिका तपाईँलाई अरूले नभन्न सक्छ। जसमा यहाँनिर म युट्युबमा आएर यसलाई मैले चाहिँ यहाँनिर टर्न अन आइकोनिटिक मोडमा यहाँनिर मैले लगाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ टर्न अन आइकोनिटिक मोडमा यहाँ कुनै पनि एकाउन्ट छैन। अब म तपाईँलाई यहाँनिर प्र्याक्टिकली रूपमा बताउँछु। एउटा यहाँनिर म सर्च गर्छु, जस्तै how to complete, होइन, how to complete 1K subscriber on YouTube भनेर मैले सर्च गरिदिन्छु है। How to complete, अनि यहाँ देख्न सक्नुहुन्छ how to complete 1K subscriber on YouTube भनेर यहाँनिर मैले सर्च गरिदिएको छु। जस्तै how to complete. अब यहाँनिर मेरो भिडियो आउनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, अलिकति म डाउनमा जान्छु। अलिकति डाउनमा जाँदाखेरि 1 नम्बरमा मेरो भिडियो चाहिँ यहाँनिर चाहिँ ऱ्याङ्क गरिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 नम्बरमा यहाँनिर चाहिँ मेरो भिडियो चाहिँ यो चाहिँ how to complete 1K subscriber on YouTube channel भन्ने यो भिडियो चाहिँ मेरो चाहिँ 1 नम्बरमा यहाँनिर ऱ्याङ्क गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलको भिडियोहरूलाई चाहिँ तपाईँले ऱ्याङ्कमा लान सक्नुभयो भने तपाईँले आफ्नो युट्युब भिडियोमा चाहिँ 1000 होइन, 2000 होइन, तर तपाईँले लाखौँ मात्रामा भ्युज ल्याउन सक्नुहुन्छ। अब जस्तै अब म तपाईँले यहाँनिर चाहिँ अर्को तपाईँलाई म देखाउँछु, जस्तै how to monetize, जस्तै how to monetize होइन, जस्तै ल how to monetize Facebook भनौँ ल, Facebook account, Facebook page in Nepal भनेर यहाँनिर मैले एउटा ट्यागले यहाँनिर मैले सर्च गरिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर how to monetize Facebook page in Nepal ध्यान दिएर हेर्नु होला। यहाँनिर मैले टच गर्दै यहाँनिर मेरो भिडियो आउनै पर्छ, चाहे त्यो 4 नम्बरमा ऱ्याङ्क गरेको होस्, 5 नम्बरमा ऱ्याङ्क गरोस् होइन। अलिकति डाउनमा आउँछु, अलिकति यहाँनिर यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 3 नम्बरमा यो भिडियो ऱ्याङ्क गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यही तपाईँले हेरिराख्नु भएको सामिल टिप्स भन्ने च्यानलको 1 महिना अगाडि हालेको यो भिडियो चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ ऱ्याङ्क गरिरहेको छ, जसमा 2.6K views पनि आइसकेको छ। हो, भन्नुको मतलब मैले चाहिँ यसरी तपाईँले आफ्नो भिडियोहरू चाहिँ ऱ्याङ्क गराउन सक्नुभयो भने चाहिँ तपाईँले आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनिटाइज गर्न सक्नुहुन्छ, वाच टाइम बढाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसरी हाम्रो भिडियोहरूलाई चाहिँ कसरी ऱ्याङ्क गर्ने त। यहाँ देख्न सक्नुहुन्छ फेसबुक एकाउन्ट मोनिटाइज कसरी गर्ने, 3 हप्ता अगाडि हालेको यो पनि ऱ्याङ्क गरिरहेको छ 4 नम्बरमा, जसमा 6000 भ्युज यहाँनिर चाहिँ आउन आँटेको छ होइन। अब तपाईँले यसरी आफ्नो भिडियोहरूलाई चाहिँ एसइओ गरेर ऱ्याङ्क गराउनु पर्ने हुन्छ। एसइओको मतलब तपाईँको चाहिँ सर्च इन्जिन अप्टिमाइज हो। तपाईँले चाहिँ सर्च इन्जिन अप्टिमाइज आफ्नो भिडियोहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ होइन एसइओ गर्नु हुँदैन, प्रायले एसइओ नगरिकन भिडियो अपलोड गरेर चाहिँ धेरैजनाको भ्युजहरू आइरहेको हुँदैन। जसमा यहाँनिर म एउटा सर्च गरिदिन्छु, जस्तै यहाँनिर सिबी कसरी बनाउने भनेर मैले यहाँनिर एउटा सर्च गर्दै, जस्ट यहाँनिर सिभी कसरी बनाउने भनेर सर्च गर्ने बित्तिकै मेरो यहाँनिर 1 नम्बरमा, 2 नम्बरमा, यहाँनिर चाहिँ 4 नम्बरमा, 5 नम्बरमा यो सबै मेरो भिडियोहरू मेरो चाहिँ यहाँनिर र्याङ्क गरिरहेको छ र लाइफ टाइम रूपमा भ्युज आइरहेको छ र मलाई लाइफ टाइम रूपमा चाहिँ पैसा पनि दिएको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो अर्को च्यानलको टेक सामुएल च्यानलको यहाँनिर 1 नम्बरमा अनि यहाँनिर 2 नम्बरमा यहाँनिर चाहिँ मेरो थुप्रै भिडियोहरू र्याङ्क गरेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 2 महिना अगाडि हालेको यहाँनिर how to make CV for job in Nepal भन्ने यो भिडियो पनि मेरो चाहिँ र्याङ्क गरिरहेको छ। अब सर्च इन्जिन अप्टिमाइज कसरी गर्ने म तपाईँलाई यो कुरा बताउनु गइरहेको छु। यसको लागि यहाँनिर म जस्ट यहाँनिर चाहिँ म वाइट स्टुडियोमा जान्छु। तपाईँले ध्यान दिएर हेर्नु होला, भिडियो अलिकति लामो भए पनि तपाईँलाई मैले एकदमै काम लाग्ने भिडियोहरू मैले यहाँनिर जानकारी दिन गइरहेको छु। अब यहाँनिर मैले वाइट स्टुडियोमा जान्छु। यहाँनिर चाहिँ मेरो 1000 भन्दा माथि नै भ्युजहरू आइरहेको छ यहाँनिर मेरो। अब जस्तै यहाँनिर चाहिँ एउटा भिडियो म तपाईँलाई एउटा भिडियोको उदाहरण दिन चाहन्छु। जस्तै यहाँनिर मैले 2 हप्ता अगाडि एउटा भिडियो हालेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ how to complete 1K subscriber भन्ने, जसमा 14,000 भ्युज आइसकेको छ। यहाँ जान्छु। अब यहाँ गइसकेपछि म तपाईँलाई यहाँनिर चाहिँ कमेन्टहरू पनि आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरैजना तपाईँहरू युट्युबरहरू जोडिनु भएको छ च्यानलमा, धेरैजनाले सब्सक्राइब पनि गर्नुभएको छ च्यानललाई। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, मिलेर अगाडि बढ्नुपर्छ। जसमा भ्युज भनेको 14,000 आएको छ, यहाँ देख्न सक्नुहुन्छ 14,600 आएको छ र वाच टाइम भनेको तपाईँको 628 आएको छ। जब कि हामीलाई युट्युब च्यानल मोनिटाइज गर्नको लागि 4000 घन्टाको वाच टाइम चाहिन्छ भने एउटै भिडियोले एसइओ गरेर भ्युज आएर यहाँ देख्न सक्नुहुन्छ 628 भ्यू मेरो वाच टाइम बढेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब सब्सक्राइबर मलाई एउटा भिडियोले कति दिएको छ, तपाईँहरूलाई 1000 सब्सक्राइबर बढाउनलाई गाह्रो लाग्छ होइन, तर एउटै भिडियोले यहाँ देख्न सक्नुहुन्छ 447 सब्सक्राइबर मलाई दिएको छ। यो भिडियो चाहिँ मेरो ऱ्याङ्कमा गएर धेरैजनाले चाहिँ होइन how to complete 1K subscriber on YouTube channel भनेर सब्सक्राइबर कसरी बढाउने भनेर हेर्नुहुन्छ। सर्च गर्दाखेरि मेरो भिडियो चाहिँ त्यहाँनिर आएको हो क्या। अब जस्तै यहाँनिर चाहिँ यो भिडियोले कति इन्कम गरेको छ भन्दाखेरि चाहिँ $8.99 यो भिडियोले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इन्कम गरेको छ। अब यहाँनिर चाहिँ एसइओ गर्नको लागि एक दुई कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जसमा यहाँनिर म पेन्सिलको आइकनमा टच गरिदिन्छु। तपाईँले एसइओ गर्नको लागि थम्बनेल बनाउन जानुपर्ने हुन्छ। एक नम्बरमा थम्बनेल तपाईँले पिक्सआर्ट, पिक्सल ल्याब एपहरूबाट तपाईँले मजासँगले चाहिँ मोबाइलबाटै तपाईँले एचडी खालको तपाईँले चाहिँ थम्बनेल बनाउन तपाईँले सक्नुहुन्छ। अब थम्बनेल कसरी बनाउने तपाईँलाई भिडियो चाहिन्छ भने मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म एउटा तपाईँलाई छुट्टै डेडिकेटेड भिडियो बनाइदिन्छु। तपाईँले एकदमै होइन कन्ट्र्याक्ट्सहरू, कलर ग्रेडिङहरू सिकेर एउटा राम्रो थम्बनेल तपाईँले बनाउनु पर्ने हुन्छ, जुन कि थम्बनेल चाहिँ तपाईँको चाहिँ हेर्ने बित्तिकै जो कसैले तपाईँलाई चाहिँ होइन टच गरिहालौँ, हेरिहालौँ, भित्र के छ भन्ने त्यो खुलदुल पार्ने खालको तपाईँले चाहिँ होइन एउटा जिज्ञासामूलक खालको तपाईँले एउटा थम्बनेल चाहिँ बनाउनु पर्ने हुन्छ, सस्पेन्स क्रिएट गर्ने खालको। जसमा यहाँ देख्न सक्नुहुन्छ मैले युट्युबमा 1K subscriber बढाउने गोप्य तरिका भनेर यहाँनिर मैले थम्बनेल बनाएको छु, जसमा यहाँनिर कलर ग्रेडिङहरू एकदम राम्रो छ, ब्याकग्राउन्डहरू, पैसाहरू मैले यहाँनिर राखेको छु, डलरको यहाँनिर आइकनहरू होइन, नयाँ तरिका भनेर यहाँनिर मैले लेखेको छु। अब दोस्रो तरिका तपाईँले एसइओ गर्नको लागि तपाईँले आफ्नो टाइटल तपाईँले राम्रो राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टाइटल मैले यहाँनिर कसरी मिलाएर राखेको छु, जसमा how to complete 1K subscriber on YouTube channel भनेर एउटा यहाँनिर मैले टाइटलमा ट्याग राखेको छु, यहाँ देख्न सक्नुहुन्छ। अर्को भनेको युट्युबमा सब्सक्राइबर कसरी बढाउने भनेर दुईटा ट्याग मिलाएर मैले यहाँनिर टाइटल राखेको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। धेरैजनाले टाइटल चाहिँ मनमर्जी होइन, दिमागमा जे आउँछ त्यही टाइटलहरू राख्नुहुन्छ होइन, तर तपाईँले टाइटल भनेको मनमर्जी दिमागमा जे आउँछ त्यही टाइटल राख्ने होइन। टाइटल कसरी राख्ने त्यो म तपाईँलाई बताइदिन्छु। टाइटल राख्नको लागि युट्युब भिडियोको लागि युट्युबमा जानुहोस् तपाईँ, अनि यसलाई टर्न अन आइकोनिटी गरिदिनुहोस् तपाईँले, अनि यहाँनिर सर्च गर्नुहोस्, जस्तै सब्सक्राइबर कसरी भने है, सब्सक्राइबर कसरी बढाउने भनेर मैले सर्च गर्ने बित्तिकै यहाँनिर थुप्रै ट्यागहरू आएको छ, यहाँ देख्न सक्नुहुनेछ। मैले एकदम तपाईँलाई जेन्युन अर्ग्यानिक तरिका बताउँदैछु। सब्सक्राइबर कसरी बढाउने भनेर सर्च गर्ने बित्तिकै यहाँनिर थुप्रै तपाईँले सब्सक्राइबर कसरी बढाउने, सब्सक्राइबर कसरी हेर्ने, सब्सक्राइबर कसरी गर्ने, सब्सक्राइबर कसरी किन्ने होइन, यी प्रकारको तपाईँले यहाँनिर चाहिँ ट्यागहरू देख्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ how to grow भनौँ, how to grow YouTube channel भन्ने बित्तिकै यहाँनिर तपाईँले थुप्रै ट्यागहरू देख्नुहुन्छ। यो ट्यागहरू तपाईँले आफ्नो चाहिँ टाइटल बनाउने हो। जस्तै एउटा यो एउटा यो तपाईँले how to grow YouTube channel फास्टलाई लिन सक्नुहुन्छ र how to grow YouTube channel subscriber भनेर लिन सक्नुहुन्छ। यी कुराहरूलाई तपाईँले चाहिँ दुईटा तिनवटालाई मर्ज गरेर तपाईँले एकै ठाउँमा तपाईँले चाहिँ कपी गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले यसलाई जस्तै एउटा how to grow होइन how to grow YouTube channel subscriber भनेर मैले टच गरेँ र यो ट्यागलाई मैले कपी गरेँ। हेर्नुहोस् है, कपी गरेर मैले यसलाई चाहिँ यहाँनिर नोटप्याडमा राखिदिएँ। मैले तपाईँलाई एकदम अर्ग्यानिक तरिकाले सिकाउँदैछु। मैले जस्तै यहाँनिर नोटप्याडमा यो मैले ट्यागलाई पेस्ट गरेँ होइन। त्यसपछि एउटा मैले एल यहाँनिर मैले चाहिँ एल गरेँ, एउटा धर्का दिएँ। त्यसपछि अर्को युट्युब च्यानल भनेर सर्च गरेँ, युट्युब च्यानल ग्रो, जस्तै युट्युब च्यानल ग्रो यहाँनिर अब युट्युब च्यानल ग्रो गर्ने तरिका भनेर यहाँनिर आएको छ, गर्ने तरिका भनेर यहाँनिर आएको छ। अब यो तपाईँले ट्यागलाई तपाईँले कपी गर्नुहोस्। जस्तै यहाँनिर यहाँ टच गरिदिउँ, यसलाई तपाईँले कपी गर्नुहोस्। कपी गरेर तपाईँले यसलाई यहाँ आएर पेस्ट गर्नुहोस्। युट्युब च्यानल ग्रो गर्ने तरिका होइन, जस्तै यो गर्नेका तरिका भनेको तपाईँको हिन्दीबाट भयो, ग्रो गर्ने भयो। अब यो चाहिँ हाम्रो के भयो त, टाइटल भयो। यसरी तपाईँले चाहिँ एसइओ गरेर यो टाइटललाई तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो भिडियोको टाइटल बनाउनुहोस् है। तपाईँले टाइटल बनाउनु पर्ने हुन्छ। यसरी तपाईँले चाहिँ एसइओ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले टाइटल हालेँ यसरी। अब दोस्रो नम्बरमा तपाईँले आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्किङमा लानको लागि, एसइओ गर्नको लागि तपाईँले आफ्नो डिस्क्रिप्सन पनि एकदम राम्रो हाल्नुपर्ने हुन्छ। डिस्क्रिप्सन तपाईँले जे पाए त्यही हाल्नु हुँदैन। तपाईँले चाहिँ होइन मनमर्जी डिस्क्रिप्सनमा जाने हो भने यहाँनिर तपाईँले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, त्यही तपाईँले आफ्नो टाइटल छ नि भिडियोको टाइटललाई सुरुमा यसरी पेस्ट गरिदिनुहोस् र त्यो भिडियो तपाईँको के को बारेमा हो अलिकति तपाईँले मुनितिर यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। जसमा मैले के भनेको छु, यस भिडियोमा मैले हजुरहरूलाई युट्युब च्यानलमा 1K subscriber complete कसरी गर्ने, यहाँ पनि ट्याग आयो नि त तपाईँको। अलिकति मैले यो भिडियोको बारेमा लेख्दा पनि तपाईँले ट्यागहरू मिसाएर युट्युब च्यानलमा 1K subscriber कसरी कम्प्लिट गर्ने होइन, अथवा 1K subscriber complete कसरी गर्न सकिन्छ, 1000 सब्सक्राइबर पुरा गर्ने तरिका, च्यानलमा सब्सक्राइबर बढाउने तरिका सिकाएको छु। यहाँ देख्न सक्नुहुन्छ मैले ट्यागहरू मिसाएर एउटा डिस्क्रिप्सन मैले थोरै लेखिदिएको छु यो भिडियोको बारेमा। त्यसपछि मैले यहाँनिर चाहिँ अरू सोसियल मिडियाहरूको लिङ्क मैले यहाँनिर राखिदिएको छु। त्यसपछि तपाईँले चाहिँ आफ्नो डिस्क्रिप्सनमा चाहिँ ह्यासट्याग पनि राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले ह्यासट्यागहरू राखेको छु। युट्युबमा सब्सक्राइबर कसरी बढाउने, युट्युबमा सब्सक्राइबर कसरी बढाउने, सब्सक्राइबर कसरी बढाउने, how to get 1000 subscriber on YouTube. यसरी तपाईँले आफ्नो के गर्नुपर्ने हुन्छ त, विभिन्न तपाईँले ह्यासट्यागहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले ह्यासट्यागहरू राखेको छु। मैले एकदम तपाईँलाई चाहिँ राम्रो तरिका बताउँदैछु। यो तरिका तपाईँले अरूले बताउँदैन, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो अलिकति लामो हुनसक्छ। अब यहाँनिर ह्यासट्यागमा तपाईँले अब अरू युट्युब च्यानलको नाम पनि राख्न सक्नुहुन्छ, जस्तै टेक्निकल भ्यू होइन @technicalview, तपाईँको च्यानल रिलेटेड अरू च्यानलहरू ठुलो च्यानलको तपाईँले ह्यासट्यागहरू राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ डिस्क्रिप्सनमा के गर्नुपर्ने हुन्छ थाहा छ, तपाईँले आफ्नो थुप्रै ट्यागहरू तपाईँले यहाँनिर डिस्क्रिप्सनमा तपाईँले your queries भनेर तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले your queries भनेर राखेको छु, यहाँ देख्न सक्नुहुन्छ your queries भनेर राखेँ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ थुप्रै तपाईँले यहाँनिर ट्यागहरू राख्नुपर्ने हुन्छ। यो ट्यागहरू कहाँबाट राख्ने भन्दाखेरि यहाँनिर जस्तै यो भिडियो रिलेटेड ट्यागहरू, how to complete 1K subscriber in YouTube, how to युट्युबमा सब्सक्राइबर कसरी बढाउने भनेर यहाँनिर मैले 20-30वटा ट्यागहरू राखिदिएको छु, जुन भनेको एसइओको लागि एकदमै पर्फेक्ट ट्यागहरू। त्यो कसरी लिने भन्दाखेरि यहीँबाट जस्तै यहाँनिर एउटा सर्च गरौँ फेसबुक मोनिटाइज, यता युट्युबमा आएर मैले सर्च गरेँ कसरी भने है, मैले कसरी भन्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले थुप्रै यहाँनिर तपाईँले चाहिँ यसरी ट्यागहरू देख्नुहुन्छ। यो ट्यागहरू तपाईँले यही ट्यागहरूलाई तपाईँले चाहिँ डिस्क्रिप्सनमा लगेर तपाईँले हालिदिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले हालिदिएको छु। अब यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दोस्रो नम्बरमा तपाईँले डिस्क्रिप्सन तपाईँले राख्न जानेपछि तेस्रो नम्बरमा तपाईँले चाहिँ ट्याग राख्न जानुपर्ने हुन्छ। धेरैजनाले चाहिँ ट्याग राख्नुहुन्न, ट्याग राख्नलाई होइन अल्छी मान्नुहुन्छ, ट्याग तपाईँले छोड्नुहुन्छ। यहाँ अलिकति तल जाँदाखेरि यहाँनिर एट्रिब्युसनमा टच गरिदिउँ, यहाँनिर मैले ट्यागहरू पनि राखेको छु। अब यो ट्यागहरू कहाँबाट लिने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ऱ्यापिड ट्याग भन्ने एउटा वेबसाइट छ, त्यहाँनिर तपाईँले कुनै एउटा ट्याग हान्नुभयो भने थुप्रै ट्यागहरू त्यसले चाहिँ रिकमेन्ड गर्छ।
तपाईँले यहाँनिर ट्यागहरू जस्तै यहाँनिर युट्युब सब्सक्राइबर कसरी बनाउने, how to get subscriber on YouTube, यो ट्यागहरू चाहिँ ऱ्याङ्क गरिरहेको छ क्या, त्यही भएर त यहाँनिर सर्च गर्दाखेरि आयो त होइन। जस्तै यहाँनिर मैले सर्च गरेँ, मैले पनि अघि सर्च गरेको छु how to complete 1K subscriber on YouTube भन्दाखेरि यहाँनिर फर्स्टमा आउनुको कारणै त्यो ट्यागहरू यहाँनिर चाहिँ ऱ्याङ्क भएर फर्स्टमा यो भिडियो चाहिँ आइरहेको छ र 2 हप्तामै 14,000 भ्युज आइसकेको छ। जसमा यहाँ देख्न सक्नुहुन्छ यो ट्यागहरू कसरी राख्न सक्नुहुन्छ। यो ट्यागहरू तपाईँले यहाँनिर आइगोनेटिकमा लगेर जस्तै होइन, जस्तै यहाँनिर चाहिँ मैले सर्च गरेँ टिकटक, अलिकति मात्र टच गरिदिनुहोस्, जस्तै अलिकति मात्र लेखिदिनुहोस् टिकटक मोनिटाइजेसन भन्ने बित्तिकै यहाँनिर ट्यागहरू आयो नि, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो ट्यागहरूलाई स्क्रिनसट गर्नुहोस्, कपी गरेर तपाईँले यता पेस्ट गर्दा पनि हुन्छ आफ्नै भिडियोमा ट्याग लाउँदाखेरि होइन, अथवा स्क्रिनसट गरेर एउटा एउटा लेखेर तपाईँले चाहिँ गर्दा पनि हुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो भिडियोहरूमा तपाईँले चाहिँ ट्याग लाउन सिक्नुपर्ने हुन्छ प्रपर तरिकाले। धेरैजनाले ट्याग लाउनुहुन्न। यसरी ट्याग लगाइसकेपछि तपाईँको भिडियो चाहिँ ट्याग, डिस्क्रिप्सन, त्यसै गरी तपाईँको थम्बनेल राम्रो भयो, टाइटल राम्रो भयो, टाइटल र ट्याग र डिस्क्रिप्सन तपाईँको मिल्यो भने तपाईँको भिडियो चाहिँ ऱ्याङ्कमा जाने धेरै मात्रामा सम्भावना हुन्छ। जब तपाईँको भिडियो ऱ्याङ्कमा जान्छ नि के हुन्छ थाहा छ, ऱ्याङ्कमा गइसकेपछि तपाईँको भिडियोमा भ्युज आउँछ। जस्तै ममा कसरी बनाउने भनेर सर्च गऱ्यो भने तपाईँको भिडियो त्यहाँ आयो भने उनीहरूले हेर्छ नि त, थम्बनेल राम्रो हुनु पर्यो, भिडियो राम्रो हुनु पर्यो, भोइस क्वालिटी राम्रो हुनु पर्यो, भिडियोको क्वालिटी राम्रो हुनु पर्यो, अनि मात्र तपाईँको भिडियोमा भ्युज आउँछ। ऱ्याङ्कमा गयो भने भ्युज आउँछ र भ्युज आयो भने अटोमेटिक रूपमा तपाईँको सब्सक्राइबर पनि बढ्छ, वाच टाइम पनि बढ्छ र तपाईँले युट्युबमा पैसा कमाउन सक्नुहुन्छ म जस्तै। र तपाईँले चाहिँ 100K पुऱ्याइसकेपछि तपाईँले यसरी चाहिँ मेरो जस्तो तपाईँले सिल्भर प्ले बटन पनि पाउन सक्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।